नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सहकारी ठगी अभियोगमा रवि लामिछाने सहित 5 प्रतिवादीको आजदेखि कास्की अदालतमा बयान सुरु। बयान सकिएपछि थुनछेक बहस हुने। पोखरामा जनप्रतिनिधिका सन्तानलाई एमबीबीएस छात्रवृत्ति दिन कार्यविधि नै संशोधन, विरोधपछि आवेदन स्थगित। प्रकृति र वातावरण बचाऊ भन्दै जन्मदिनमा वृक्ष रोप्ने चलन बढ्दै लमजुङबाट सुरु भएको अभियान 6 वर्षको अवधिमा 65 जिल्लामा विस्तार। र बाँकेको जानकी गाउँपालिकामा 7औं राष्ट्रपति रनिङ सिल्ड तथा अध्यक्ष कप खेलकुद प्रतियोगिता सुरु। गाउँपालिकाका 11 विद्यालयको सहभागिता। आजको प्रदेश समाचार सुरु गरौँ। रासपा सभापति रवि लामिछाने सहित 5 जनाको कास्की अदालतमा बयान सुरु भएको सम्बन्धी समाचारबाट। सहकारी ठगीमा आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 5 प्रतिवादीको आजदेखि जिल्ला अदालत कास्कीमा बयान सुरु भएको छ। सभापति लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङको बयान सुरु भएको हो। उनीहरूको न्यायाधीश नीतिज राईको इजलासमा पेशी तोकिएको छ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको थियो। पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा उनीहरू विरुद्ध 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। कास्की जिल्ला अदालतका निमित्त श्रेद्वार ख्याम नारायण लामिछानेका अनुसार विभिन्न 8वटा कम्पनी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। यस्तै 5 जनाको सम्पत्ति जफत गर्नुपर्ने सरकारी वकिलको कार्यालयको राय छ। समग्रमा 44 व्यक्ति र कम्पनीलाई प्रतिवादी बनाइएको निमित्त श्रेष्ठदार लामिछानेले बताएका छन्। आजबाट अभियोग अनुसार प्रतिवादीको बयान थालिएको हो। बयान सकिएपछि थुनछेक बहस हुने जनाइएको छ।
गर्ने कुरा पनि रह्यो। अब मिसिल अध्ययन गरिसकेपछि अनि त्यसपछि बयानै ढिलो सुरु भएको थियो। ढिलो सुरु भएको कारणले गर्दा अहिले सकिहाल्ने कुरा पनि रहेन। प्रश्नहरू सोध्ने काम चाहिँ हुँदै गएको छ। अब त्यसको उत्तर पनि आउँदै गएको छ। भोलि त्यो बयान सकिन्छ। अहिले तिनवटै मुद्दाको चाहिँ सुरु सहकारी ठगीबाट सुरु हुँदै त्यो अगाडि बढिरहेको अवस्था विद्यमान छ।
थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिकमा छाड्ने भन्ने विकल्प मध्ये एउटा निर्णय गर्नेछन्। त्यसपछि मात्रै मूल मुद्दा अघि बढ्नेछ। प्रहरीले रवि लगायतको समूहमाथि विभिन्न सहकारीको बचत ठगी गरेको आरोपमा 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दावीसहित सहकारी ठगी मुद्दा दायर गरेको छ। संगठित समूह बनाएर योजनाबद्ध रूपमा ठगी गरेको आरोपमा उनीहरूमाथि संगठित अपराधको अभियोग पनि लागेको छ। अब पोखरा महानगरले छात्रवृत्तिका लागि कार्यविधि संशोधन गरेको सम्बन्धी समाचार। पोखरा महानगरपालिकाका बहालवाला जनप्रतिनिधिका सन्तानलाई चिकित्सा शिक्षा एमबीबीएस पढ्न छात्रवृत्ति दिने उद्देश्यले कार्यविधि नै संशोधन गरेको छ। यसअघि कर्मचारीका सन्तानलाई मात्र छात्रवृत्ति दिने व्यवस्था भएकोमा जनप्रतिनिधिका सन्तानलाई पनि समेट्ने गरी कार्यविधि संशोधन गरिएपछि विरोध भएको छ। विरोधपछि महानगरले सूचना जारी गर्दै छात्रवृत्तिका लागि आह्वान गरेको सूचना स्थगित गरेको छ। पोखरा महानगरबाट प्रदान गरिने छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्न नगर प्रमुखको संयोजकत्वमा छात्रवृत्ति व्यवस्थापन समिति बनाइएको छ। सोही समितिको पुस 2 गते बैठकले छात्रवृत्तिका लागि जनप्रतिनिधि र कर्मचारीका सन्तानबाट आवेदन माग गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार पुस 4 गते सूचना जारी गरी 15 दिनभित्र आवेदन दिन भनिएको थियो। तर सर्वत्र विरोध भएपछि पोखरा महानगरपालिकाले सूचना जारी गरी मेयर धनराज आचार्यको निर्देशन अनुसार आवेदन आह्वानका लागि जारी गरेको सूचना गरिएको जनाएको छ। पोखरा महानगरपालिकाले 2075 सालमा संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि निर्माण गरेको थियो। यो कार्यविधिले विभिन्न कोटा निर्धारण गरेर विशेष गरी कक्षा 11मा विद्यार्थी छनौट गर्दै आएको थियो। त्यही कार्यविधिमा टेकेर गत साल झण्डै 400 जनालाई पोखरा महानगरले छात्रवृत्ति प्रदान गरेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब नेपालगञ्जका ई-रिक्सा चालक आन्दोलित भएको सम्बन्धी समाचार। विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका ई-रिक्सा चालकहरूले नेपालगञ्ज उपमहानगरपालिका कार्यालय घेराउ गरेका छन्। सयौं रिक्साहरू कार्यालयको मूल गेट तथा सड़कमा तेर्साएर चालकहरूले विभिन्न नारा लगाउँदै उपमहानगर कार्यालय घेराउ गरेका हुन्। ब्याट्री रिक्साको नवीकरण सधैँका लागि खोल्नुपर्ने, नामसारी गर्न पाउनुपर्ने र नेपाल भारत नाममा पार्किङको नाममा भइरहेको अवैध असुली तत्काल बन्द गरिनुपर्ने र निशुल्क पार्किङको व्यवस्था गरिनुपर्ने माग गर्दै चालकहरू आन्दोलित भएका छन्। नेपाल ई-रिक्सा संघर्ष समितिका संयोजक रियाज अहमद शेषका अनुसार ई-रिक्सा चालकको मागका बारेमा उपमहानगरपालिकाले वार्ता गर्ने भनी वार्ता समितिको नाम माग गरेको छ। रियाजकै संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरी नाम पठाएको समितिले जनाएको छ। वार्ता र आन्दोलन दुवै सँगसँगै जारी रहने जनाउँदै संघर्ष समितिका संयोजक शेषले माग पूरा भएपछि मात्र आन्दोलन रोकिने बताएका हुन्। नेपालगञ्जमा मात्र करिब 8000 भन्दा बढी ई-रिक्सा सञ्चालनमा रहेका छन्। धेरै संख्यामा रहेका रिक्सालाई व्यवस्थित गर्ने काम चुनौतीपूर्ण रहेको उपमहानगरपालिकाले बताउँदै आएको छ। अब जन्मदिनमा वृक्षारोपण अभियान विस्तार भएको सम्बन्धी समाचार। प्रकृति र वातावरण बचाऊ भन्दै जन्मदिनमा वृक्षारोपण अभियान देश तथा विदेशसम्म फैलँदै गएको छ। 6 वर्षअघि लमजुङबाट जन्मदिनको अवसरमा कम्तीमा एउटा बिरुवा रोप्ने गरी सुरु भएको अभियान हाल 65 जिल्लामा विस्तार भएको छ।
प्रकृति र वातावरण बचाऊ भन्दै जन्मदिनमा वृक्षारोपण अभियान अहिले देशभर चलेको छ। प्रकृति वातावरण संरक्षण, प्राणी जगतको रक्षा, आर्थिक उन्नति, असल र सभ्य संस्कारको विकास र सर्वगुण सम्पन्न मानवको परिकल्पना गर्दै लमजुङबाट यो अभियान सुरु भएको हो। जन्मदिनमा वृक्षारोपण अभियानले हाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा पाएको छ। प्रकृतिको संरक्षण, स्वच्छ वातावरण, असल संस्कारलाई प्रोत्साहन, जन्मदिनमा वृक्षारोपण, पृथ्वी बचाऊ अभियान भन्ने मूल नाराका साथ सुरु भएको अभियानले आफ्नो छैटौं स्थापना दिवस समेत भव्य रूपमा मनाएको छ। अभियानमा प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहालदेखि मन्त्री, मुख्यमन्त्री, कर्मचारी, विद्यार्थी, शिक्षक, सर्वसाधारण लगायत सबै नागरिकले जन्मदिनमा वृक्षारोपण अभियानमा सहभागी भई आफ्नो जन्मदिनमा वृक्षारोपण गर्न सुरुवात गरेका थिए। संस्थाका परिकल्पनाकार तथा अध्यक्ष वासुदेव सेडाईले स्वदेशमा मात्र नभई विदेशमा समेत जन्मदिनमा वृक्षारोपण अभियान सुरु भएको बताए।
2075 साल मङ्सिर 29 गते लमजुङको बेसरबाट यो प्रकृति र वातावरण बचाउ अभियान, हरेक व्यक्तिले जन्मदिनमा एउटा वृक्षारोपण गरेर जन्मदिन मनाउने एउटा प्रचलनको सुरुवात गर्यौँ, जुन आज चाहिँ देशभर सञ्चालन भएर देशका झन्डै 62 जिल्लामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। स्वदेश मात्रै होइन, विदेशमा पनि यो कार्यक्रम अगाडि बढिरहेको छ।
जन्मदिनमा केक काटेर बत्ती निभाउने पश्चिमी संस्कृति दिन प्रतिदिन बढ्दै गएको भन्दै वृक्षारोपण अभियान सुरु गरिएको थियो। कुनै पनि शुभ समारोह सुरु गर्दा बत्ती बालेर सुरुवात गरिने नेपालीको संस्कार रहेकोले जन्मदिनको दिनमा पनि बत्ती निभाउने कार्य भन्दा जगाउने कार्य गर्नु राम्रो हुने अभियानकर्ताहरू बताउँछन्।
जन्मदिनमा केक काट्ने प्रथा छ, त्यो प्रथालाई छोडेर यो एउटा एउटा बिरुवा सारेर त्यो बिरुवाबाट फल लिने र त्यसबाट फाइदा हुने अथवा राम्रो राम्रो रुख बिरुवा सारेर त्यसबाट फल लिने अथवा औषधिहरूको बिरुवा सारेर त्यसबाट फल लिने, यसबाट धेरै फाइदा छ। त्यसो भए हुनाले मैले धेरै पहिलेदेखि नै वृक्षारोपण गर्न थालेको छु।
अभियानले प्रत्येक व्यक्तिको जन्मदिनमा बिरुवा समेत उपलब्ध गराउँदै आएको छ। बिरुवाको लागि सहज होस् भनेर आफ्नै नर्सरी स्थापना गरिएको छ। नर्सरीमा टिमुर, पाखनवेद, हलुवावेद, श्रीखण्ड, काँचो सिमरिक, रक्तचन्दन, बेल, अम्बा लगायतका 20 थरी भन्दा बढी फलफूल तथा जडीबुटीका बिरुवाहरू उत्पादन गरिएको छ। आगामी दिनमा अभियानले एक पालिका एक नर्सरीको अवधारणा समेत ल्याएको छ।
वृक्षारोपण गर्न चाहनुहुन्छ भने बिरुवा हामी उपलब्ध गराउँछौँ। हजुरहरूले ठाउँ उहरू दिनु पर्यो, बिरुवा हामी उपलब्ध गराउँछौँ र त्यसपछि हजुरहरू सदस्यता बनिदिनु होला।
भन्ने हाम्रो चाहिँ सोचाइ हो। पश्चिमाको संस्कारलाई नअपनाइकन, बत्ती ननिभाइकन, बत्ती बालेर कमसेकम एउटा बिरुवा आफूले हुर्काएर त्यो बिरुवाको फल आफै खानुस्, बिरुवा हामी उपलब्ध गराउँछौँ भन्ने हाम्रो चाहिँ नि सन्देशमूलक कार्यक्रम हो यो।
दिन प्रतिदिन बढ्दै गएको वातावरण प्रदूषण तथा प्रकृति दोहनले वातावरण नै जोखिममा परेको छ। जन्मदिनमा वृक्षारोपण अभियानले असल संस्कार संस्कृतिको विकास गरी प्रकृतिको समेत संरक्षणमा टेवा पुग्ने अभियानकर्ताले विश्वास लिएका छन्। प्राइम टेलिभिजनका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा बाँकेको जानकीमा खेलकुद प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार। बाँकेको जानकी गाउँपालिकामा 7औं राष्ट्रपति रनिङ सिल्ड छनौट तथा अध्यक्ष कप खेलकुद प्रतियोगिता सुरु भएको छ। जानकी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा प्रतियोगिता सुरु भएको हो। 3 दिनसम्म चल्ने प्रतियोगिताको जिल्ला समन्वय समितिका संयोजक ज्ञानेन्द्र कुमार चौधरी र जानकी गाउँपालिकाका अध्यक्ष छब्बन खाले संयुक्त रूपमा उद्घाटन गरेका थिए। राष्ट्रिय कन्या आधारभूत विद्यालयले खेल मैदानमा सुरु भएको प्रतियोगिताको उद्घाटनको दिनमा छात्रको भलिबलतर्फ मावि बन्जारे गाउँ र ब्राइट स्टार इमी स्कुल विजेता भएका छन्। त्यसैगरी छात्राको कबड्डीतर्फ मावि भटन पुरवा बाइक स्टार इमी स्कुल जानकी मावि र शिवपुरी मावि विजेता भएका छन्। प्रतियोगिताको उद्घाटन गर्दै जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीले खेलकुद प्रतियोगिताले युवाहरूलाई अनुशासित बनाई सही बाटोमा डोर्याउने बताएका हुन्। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारी ठगी अभियोगमा रवि लामिछाने सहित 5 प्रतिवादीको आजदेखि कास्की अदालतमा बयान सुरु। बयान सकिएपछि थुनछेक बहस हुने। पोखरामा जनप्रतिनिधिका सन्तानलाई एमबीबीएस छात्रवृत्ति दिन कार्यविधि नै संशोधन, विरोधपछि आवेदन स्थगित। प्रकृति र वातावरण बचाउ भन्दै जन्मदिनमा वृक्ष रोप्ने चलन बढ्दै लमजुङबाट सुरु भएको अभियान 6 वर्षको अवधिमा 65 जिल्लामा विस्तार। र बाँकेको जानकी गाउँपालिकामा 7औं राष्ट्रपति रनिङ सिल्ड तथा अध्यक्ष कप खेलकुद प्रतियोगिता सुरु। गाउँपालिकाका 11 विद्यालयको सहभागिता। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।